आजको यस 18औं वार्षिक उत्सव कार्यक्रममा शुभकामना मन्तव्यको लागि यस संस्थाका संस्थापक अध्यक्ष श्री शालिग्राम घिमिरेज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
18औं वार्षिक साधारण सभाको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने नेप्सुमका लेखा तथा सुपरिवेक्षण समितिका संयोजक, सहकारी अभियन्ता एवं प्रशिक्षक आदरणीय इन्द्रराज ज्योति पौडेलज्यू, त्यस्तै गरी यसै वडाका आदरणीय वडा अध्यक्षज्यू, जिल्ला सहकारी बचत सङ्घका आदरणीय ईश्वरी ढकालज्यू, त्यस्तै गरी यस संस्थाका कानुनी सल्लाहकार आदरणीय जगन्नाथ सर र मञ्चमा आसीन लेखा सुपरिवेक्षण समितिका संयोजक एवं उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरू, यस संस्थाका कार्य समितिका साथीहरू, कर्मचारी मित्रहरू र यस साधारण सभामा उपस्थित सम्पूर्ण सेयरधनी महानुभावहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र म यस संस्थाको संस्थापक अध्यक्षको तर्फबाट सहकारी अभिवादन टक्राउन चाहन्छु। आज यस संस्थाले अस्ति भर्खर जस्तो लाग्थ्यो, 2065 सालमा विधिवत रूपमा दर्ता भएको संस्था 18औं वार्षिक साधारण सभा गर्न सफल भइसकेको छ। यहाँहरू सबैलाई थाहै छ, सिद्धिविनायकले एउटा नयाँ नयाँ खालको सन्देश हिजोका दिनमा पनि दिँदै आइरहेको छ र अझै पनि हामीहरूले सदस्यहरूलाई नयाँ खालका प्रोडक्टहरू, नयाँ खालको कामहरू गर्ने अभियानमा अझै लागिरहेका छौँ। र अघि नै मैले कमला म्याडमको चाहिँ शब्दलाई पुनः सापट्टि लिँदै सहकारी एउटा सञ्चालकले मात्रै होइन, सदस्यहरूले पनि आफ्नो जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। समयमै साधारण सभामा उपस्थिति हुने र यो सदस्य भेला जहाँ सेयर सदस्यहरूको भेला कार्यक्रम हो, यो कार्यक्रममा यहाँहरूले यो संस्थाले कति यसका गतिविधिहरू, कति मुनाफा गरेको छ, ऋणको अवस्था कस्तो छ, सेयरको अवस्था कस्तो छ र यसका सञ्चालकहरू कस्ता कस्ता छन् भन्ने कुराहरू जानकारी लिने दिनुभएको हुनाले यहाँहरूले अबेरसम्म बसेर यो संस्थाका चाहिँ हरेक नीतिगत रूपमा चाहिँ बुँदागत रूपमा चाहिँ छलफलमा सहभागी भइदिन पनि यहाँहरूको कर्तव्य हुनेछ। त्यस्तै गरी हामी यो सहकारीमा लाग्दै गर्दा सहकारीका अभियन्ताहरू, सहकारीको नियमनकारी निकायहरू सबैसँग सहकार्य गर्दै अगाडि बढिरहेका छौँ र हाम्रो यसै वडाका आदरणीय वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँले यस संस्थालाई पर्ने अप्ठ्याराहरूमा केही अप्ठ्यारो पऱ्यो भने सम्पर्क गर्नुहोस्, मैले के सहजीकरण गर्नुपर्छ भनेर पनि पटक पटक हामीहरूलाई एउटा ढाडस दिने, आश्वासन दिने कामहरू गर्दै आउनुभएको छ। र यो विषम परिस्थितिमा पनि धेरै सहकारीहरूको जुन अवस्था छ त्यसमा हामी ढुक्क छौँ, हामी विश्वस्त छौँ। यहाँहरूले सिद्धिविनायकलाई ढुक्कसँग माया गरेर यसका कारबार गरिदिनु हुन म अनुरोध गर्दै मैले धेरै भाषणहरू गर्न चाहिनँ। हाम्रो सहकारी अभियन्ता पनि हुनुहुन्छ, हाम्रो आजका प्रमुख अतिथि र प्रशिक्षक पनि हुनुहुन्छ। उहाँहरूबाट हामीले सुरुमै सहकारी कसरी सञ्चालन गर्ने, सहकारी भनेको के हो भन्ने कुरादेखि लिएर धेरै कुरा सिक्दै आज यहाँसम्म आइसकेको हुनाले मेरा आदरणीय गुरु अगाडि भएको हुनाले मैले धेरै कुरा नराखिकन मेरा सम्पूर्ण समय प्रमुख अतिथिजीलाई छोड्दै यहाँहरूबाट बिदा हुनु पूर्व यस संस्थाको चाहिँ वार्षिक 18औं वार्षिक साधारण सभाको पूर्ण सफलता, संस्थाको सफलता भनेको यहाँ सबैको सेयरधनीको सफलता भएको हुनाले यस संस्थाको सफलताको कामना गर्दै फेरि हामीसँग नजिकै आइरहेका दीपावली, छठ, नेपाल सम्बत लगायतका सम्पूर्ण चाडहरूको एकमुष्ट रूपमा शुभकामना दिँदै मेरा आफ्ना भनाइहरूलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद। जय सिद्धिविनायक, जय सहकारी।
शुभकामना मन्तव्य जोड्न गइरहेको छु। सिद्धिविनायक साकोसको साकोसको कानुनी सल्लाहकार जगन्नाथ भण्डारीज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
र आज हामी यो संस्थाले 18औं वसन्त पार गरेको छ। यहाँहरू अत्यन्तै धैर्यताका साथ हाम्रा कुरा सुनिरहनु भएको छ। मैले यो बिचमा यो संस्थाका संस्थापक अध्यक्ष शालिग्राम घिमिरे लगायतका अग्रजहरूको सम्मान र वर्तमान कार्य समितिका अध्यक्ष थिरप्रसाद धितालज्यूको टिमलाई सम्मान व्यक्त गर्दै यहाँहरू सबैले एकचोटि ताली उठेर ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। सबै साथीहरू उठेर ताली बजाइदिनु हुन म अनुरोध गर्छु। किन पछाडि अल्छी गर्नुभयो? धन्यवाद, धन्यवाद, बसिदिनु होला। मैले यो तपाईँहरूलाई किन उठाएँ भन्दा मान्छेले दुईटा कुराले काम गर्छ। एकछिन प्लिज, दुईटा कुराले काम गर्छ, एउटा पैसाको कारणले, एउटा सम्मानको कारणले। अघि पूर्ववक्ताले भनिसक्नु भएको छ, हामी आज एक दिन आउन पनि गाह्रो गाह्रो पर्यो भनेका छौँ भने हाम्रा अग्रजहरू, हाम्रा सञ्चालकहरूले सम्पूर्ण समय तपाईँहरूको लागि दिनुभएको छ। यो आजको दिन तपाईँहरूको दिन हो। तपाईँहरूलाई बाँडेको किताबको पछाडिपट्टि सहकारीका 7वटा सिद्धान्त लेखेको छ, सबैले पक्कै पनि पढिसक्नु भएको छ। त्यो मध्ये दोस्रो सिद्धान्त पढ्नुहोस् त एकचोटि, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण भनिन्छ। यो भनेको के हो त भन्दा तपाईँहरूले 80 सालमा थिरप्रसादजीलाई अध्यक्ष बनाएर छोडिदिनु भएको छ र त्यो गरेको के हो त भन्दा थिरप्रसादजीले गरेको काम मैले पनि गरेको हो है भनेर अपनत्व लिनुभएको। अब त्यो कुरालाई 80 सालमा दिएर मात्रै भएन, तपाईँ वार्षिक रूपबाट ठिक छ, तपाईँहरूले गरेको कामलाई हामीले अनुमोदन गऱ्यौँ र अर्को वर्ष पनि यसरी नै काम गर्नुहोला भनिकन तपाईँहरूले आजको दिनमा अनुमोदन गर्नुपर्ने र उहाँहरूलाई म्यान्डेट दिनुपर्ने हुन्छ। यसर्थ आज यद्यपि यो कार्यक्रममा अहिले हाम्रो के नीति आइराखेको छ भन्दा धेरै भाषण नगर्ने भनिएको छ, तथापि यो भाषणभन्दा पनि हाम्रो प्रमुख अतिथिज्यू एउटा हाम्रो सहकारीको विज्ञ हुनुहुन्छ। म अन्त अर्को कार्यक्रममा नगई नहुने थियो, तर मैले यो अवसर छुटाउनु हुँदैन भनेर म पनि उहाँको कुराहरू सुन्दैछु, म बस्दैछु। त्यस कारणले गर्दा तपाईँहरूले यो मौका छोप्नको लागि म अनुरोध गर्दछु। तपाईँहरू साइडमा बसेर छलफल गर्नलाई भोलि पनि प्रशस्त समय हुन्छ, तर उहाँलाई यसरी उहाँका कुरा सुन्नलाई तपाईँहरूसँग समय मिल्दैन। त्यस कारणले गर्दाखेरि यो मौका तपाईँहरूले छोप्नुहोस्, म अनुरोध गर्न चाहन्छु। र मैले आज धेरै कुरा बोल्दिनँ, मैले खालि के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको यहाँ अधिकार र कर्तव्य दुईटा कुरामा तपाईँहरू ख्याल गर्नुपर्छ। तपाईँहरूले आफूले यहाँ बचत गर्ने, त्यसपछि आएर चाहिएको बेलामा ऋण लिने र त्यो तपाईँ ऋण लिन पाउने तपाईँको अधिकार हो भने तपाईँले समयअनुसार युक्तियुक्त भाकाभित्र सामा ब्याज बुझाउनु पर्ने तपाईँहरूको कर्तव्य हो। यदि तपाईँले समयभित्र सामा ब्याज बुझाउनु भएन भने तपाईँहरूको नाफामा, तपाईँहरूको मुनाफामा स्वत कमी भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि कोही साथीले ऋण लिएर ऋण तिरेको छैन भने तपाईँहरूले के सोच्न भएन भन्दा यो उठाउने दायित्व भनेको त हाम्रा सञ्चालकहरूको मात्रै हो भनेर बसेर भएन। तपाईँहरू आफैले पनि आफ्ना छिमेकमा ऋण खाने साथीहरूलाई, ऋण खाने सदस्यहरूलाई चाहिँ के गरेर प्रोत्साहित गर्नुपर्ने हुन्छ, के सहयोग गर्नुपर्ने हुन्छ, सबै मिलेर चाहिँ के त भन्दाखेरि त्यो ऋण असुली गर्नुपर्ने आवश्यकता रहन्छ भने यदि कसैले ऋण तिरेन भने तपाईँलाई जसरी यो जगन्नाथ भण्डारी वकिलले ऋण खाएर तिरेन भने जसरी मेरा उप मुद्दा लाग्छ, तपाईँहरूले सहकारीको ऋण खाएर पनि ऋण तिर्नु भएन भने, समयमा तिर्नु भएन भने तपाईँका उप पनि सहकारीले मुद्दा हाल्न सक्छ। मुद्दा हालेर चाहिँ के त भन्दाखेरि असुल उपर गर्न सक्ने भएको कारणले गर्दाखेरि आजको दिनमा तपाईँहरूले दुईटा काम गर्नुपर्छ। एउटा काम यो एक वर्षभित्र सञ्चालक समितिले कति कति राम्रा काम गर्नुभयो त्यसको सम्मान गर्ने, सल्युट गर्ने। यदि उहाँहरूले कुनै कमी कमजोरी गर्नुभएको छ भने यहाँ अध्यक्षजी रिसाउनुहुन्छ कि व्यवस्थापकजी रिसाउनुहुन्छ कि भनेर आफ्ना मन खुम्च्याएर बस्ने होइन, आज खुलेर कुरा गर्नुपर्छ तपाईँले, नम्बर एक। र अर्को कुरा तपाईँले के प्रतिबद्धता व्यक्त गरेर जानुपर्छ भन्दाखेरि सहकारी भनेको सबका लागि एक, एकका लागि सबै हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबै यो सहकारीको नीति कार्यविधिलाई पालन गर्नेछौँ र यो अनुसार गर्ने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर तपाईँहरूले एउटा कमिटमेन्ट गरेर जानुपर्ने दिन पनि हो। यो तपाईँहरूले पक्कै पनि गर्नुहुनेछ। त्यसमा पनि मैले धेरै सदस्य सहकारीहरूमा कार्यक्रममा जान्छु। अरू सहकारीहरूमा मैले देखेको के छ भन्दा कृषि गर्ने भनेर ऋण लाने तर जग्गा खरिद गर्ने अथवा छोराको बिहा गर्ने परम्परा धेरै देखेको छु भने यहाँ चाहिँ व्यवसाय गर्ने भनेर लगिसकेपछि त्यही व्यवसायमा साथीहरूले लगानी गर्नुभएको मैले धेरै देख्छु। यो सकारात्मक कुराहरू रहेको छ। यो कुरालाई तपाईँहरूले अझ यसलाई चाहिँ पालन गर्न हुनको लागि पनि म अनुरोध गर्दछु। र अरू कुराहरू हाम्रो प्रमुख अतिथिले भन्नुहुनेछ। र कानुनका कुराहरूमा संस्थाले कुनै दिन कार्यक्रम गर्यो भने म विशेष समय निकालेर यहाँहरूसँग चाहिँ सहकारी ऐन नियमका बारेमा चाहिँ तपाईँहरूसँग चाहिँ म उपस्थित हुनेछु। आज यति भन्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। भर्खरै हामीले विदाई गरेको बडा दसैँ र आउँदै गरेको शुभ दीपावली, छठ लगायतका सम्पूर्ण नेपालीहरूका महान चाडका उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मलाई यहाँ बोल्ने अवसर दिनुभयो र यहाँहरूले सुनिदिनु भयो, यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हो र विशिष्ट अतिथिज्यूहरूलाई म संयुक्त रूपमा दोसल्ला टिका प्रोत्साहन स्वरूप नगद सहित सम्मान गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। कर्मचारी सम्मान छ। त्यसै गरी कर्मचारीमध्ये व्यवस्थापक कार्यालय व्यवस्थापकज्यू विकास पौडेल, ऋण सहायक परमिला दाहालज्यू, लेखा सहायक अनुषा घिमिरेज्यू, बचत सहायक ईश्वरी प्रसाद सापकोटाज्यू, बचत सहायक श्री सरस्वती कुमारी महतोज्यू, बचत सहायक सङ्गीता धिताल बगालेज्यू, बचत सहायक श्री सृजना लक्ष्मी ढकालज्यू, बचत सहायक श्री उमा धितालज्यू, कार्यालय सहयोगी सरस्वती अधिकारीज्यू, सुरक्षा गार्ड श्री चिरञ्जीवी अर्यालज्यू। दोसल्ला टिका प्रोत्साहन स्वरूप नगद सहित सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आज ऋण सहायक प्रमिला दाहालज्यू, लेखा सहायक अनुषा घिमिरेज्यू, बचत सहायक ईश्वरी प्रसाद सापकोटाज्यू, बचत सहायक सविता कुमारी महतोज्यू, बचत सहायक सङ्गीता धिताल बगालेज्यू, सिर्जना लक्ष्मी ढकालज्यू, उमा धितालज्यू र सरस्वती अधिकारीज्यू, त्यसै गरी सुरक्षा गार्ड चिरञ्जीवी आचार्यज्यू। ताली बजाएर सम्मान गरिदिनुको लागि पनि यहाँ उपस्थित सम्पूर्ण सेवा सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान गरिदिनुको लागि सम्पूर्ण सेवा सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले गरेको बचतलाई उहाँले सुरक्षित रूपमा संस्थालाई अगाडि बढाउनेको लागि उहाँले महत्त्वपूर्ण योगदान गरेको छ। त्यसैले गर्दा उहाँहरूलाई धेरै धेरै सम्मानको साथ ताली बजाई सम्मान गरिदिनुको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
चितवन जिल्ला बचत तथा ऋण सहकारी संस्था लीगका उपाध्यक्ष ईश्वरी शर्मा ढकालज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरू, सबैमा कर्मचारीज्यूहरू, सबैमा चितवन जिल्ला बचत सङ्घको उपाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आइसके। यहाँ स्वागत मन्तव्यदेखि अगाडि बोल्ने वक्तासम्म यहाँ बोल्नुपर्ने कुराहरू केही देख्दिनँ। यहाँहरूले कति मनन गर्नुभयो भन्ने कुरा हो। यहाँ हामी हो सञ्चालक समितिलाई जिम्मा दिएका छौँ। सञ्चालक समितिले काम गरिराखेको छ। हामी सेयर सदस्य एक दिनमा पनि आज हामी उपस्थित भएर यहाँ भइगरेका कुराहरू यहाँ सुन्दैनौँ भने हामी सेयर सदस्यको काम कर्तव्य के हो त? हामी सेयर सदस्यले संस्थालाई कति योगदान गऱ्यौँ त? हामी सेयर सदस्यले कति दियौँ त संस्थालाई? हामीले समय कति दियौँ, छलफलमा भाग कति लियौँ? तपाईँहरूले नै आफै मम गर्ने हो। संस्था राम्रो बनाउनको लागि सञ्चालक समिति, कर्मचारी र सेयर सदस्यको कोअर्डिनेसन एकदमै टड्कारो आवश्यक छ र महत्त्वपूर्ण छ। अब हामी सेयर सदस्यहरूले समयमा बचत गर्ने, समयमा ऋणहरू तिर्ने अवश्य नै गर्नुभएको छ। कहीँ कदापि बाँकी रहेका छन् भने पनि अब अगाडि बढ्नुहुनेछ। यो ऋण अहिलेको अवस्थामा हामी चितवन जिल्लाबाट हामी अनुगमनमा जाँदा पनि अझ हामी हाम्रो यहाँको अध्यक्षज्यू त चितवन यो भरतपुर महानगरपालिकाको संयोजक हुनुहुन्छ, सञ्जाल संयोजक, उहाँ हामी सँगसँगै हामी अगाडि बढिरहेका छौँ। चितवन जिल्लामा भएगरेका क्रियाकलापहरू सम्पूर्ण यो संस्थामा उहाँ अग्रज हुनुहुन्छ, उहाँ आदरणीय व्यक्ति हुनुहुन्छ। उहाँ मार्फत आफ्ना सेयर सदस्यलाई, आफ्ना सञ्चालक समितिलाई अगाडि बढाउनु भएको छ। यस मानेमा पनि म बधाई दिन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। केही कुरा छ भने चितवन जिल्लाका सम्पूर्ण सहकारीहरूको संयोजन गरेर हाम्रो सबैको मिटिङ राखेर हाम्रो चितवन जिल्ला बचत सङ्घमा उहाँले रिपोर्ट पेस गर्नुभएको छ। चितवन जिल्लाको अवस्था के छ? अहिले हामी सबै विज्ञ छौँ। हामीले अहिलेको अवस्थामा सहकारी नियमन मापदण्डले जुन प्राधिकरण गठन गर्यो, 17 गतेको त्यो 7 बुँदे आयो, त्यसका कुराहरू हामी कति अब अवलम्बन गर्दै जाने, बिस्तारै हामीले मापदण्ड अनुसार अगाडि बढ्नु नै पर्छ हो। अब हामी बिस्तारै बिस्तारै यहाँ गर्दै अगाडि बढ्दै जानुभएको छ। यो संस्थाले गति लिएको छ, सबै कुराहरू राम्रो छ। राम्रो हुँदाहुँदै पनि अझ दिगो र बलियो बनाउनको लागि तपाईँ सेयर सदस्यको भूमिका अहम हुन्छ, अग्रणी हुन्छ। सेयर सदस्यहरू मैले अघि आउँदाखेरि देखिराखेको थिएँ, कति सदस्यहरू त बाहिरबाट चाहिँ सही गरेर फर्किसक्नु भएको थियो झोला बोकेर। तर हामीले आज यहाँ यति राम्रो यहाँ 8% कति पर्सेन्ट दिइरहेको छौँ, सेयर बोनस दिइरहेछौँ, ऋणमा दिइरहेछौँ, बचतमा दिइरहेछौँ। यो संस्थाले यो अवस्थामा यति राम्रो पर्सेन्ट दिइराखेको छ। तपाईँहरूले कति बुझ्नुभयो? घर घर तपाईँहरूका श्रीमानले अथवा श्रीमतीले कति पर्सेन्ट दियो भनेर यहाँ सुनिएन भने तपाईँहरूले त्यहाँ घरमा गएर के भन्नुहुन्छ भने यो हाम्रो यो अहिलेको अवस्थामा सहकारीलाई चितवन जिल्ला जुन हाम्रो जननी जिल्ला भनेर भनिन्छ, यो चितवन जिल्लालाई हामीले अझ अगाडि बढाउनु छ। तपाईँ हामी सबैको संयुक्त प्रयासबाट नै हामी चितवन जिल्ला बचत सङ्घ अगाडि बढिरहेका छौँ। यहाँको यो संस्थाको योगदान र हाम्रो बचत सङ्घलाई अगाडि बढाउनमा एकदमै अगाडि अग्रज हुनुहुन्छ।
अगाडि बढाउनु भएको छ, सहयोग गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस क्रममा अब हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ प्रमुख अतिथिज्यू, यहाँ आजको कार्यक्रमको सेड्युल जुन अध्यक्षज्यूले भन्नुभयो सेड्युल अनुसार चाहिँ प्रशिक्षणको रूपमा यसरी हामीले कार्यक्रमहरू राखेका छौँ। धेरै वक्ताहरू राखेका छैन, हामीले धेरै अतिथिहरू बोलाएका छैनौँ भनेर भन्नुभयो। तापनि अझै पनि हाम्रो अझै लामो भएको छ। हाम्रा वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँ धेरै कामहरू गर्नुहुन्छ, डाइनामिक लिडर हाम्रो आज यहाँको वडा अध्यक्षज्यू, उहाँको काम सुनिराखेको छ। असाध्यै राम्रो वडामा राम्रो छवि निर्माण गर्नुभएको छ र उहाँ आत्तिराख्नु भएको छ। अझै भन्दै म सबै कुराहरू प्रमुख अतिथिलाई उहाँका बाणीबाट हामीले आज प्रशिक्षित भएर जाउँ भन्दै हाम्रो चितवन जिल्लाको हामी सँगसँगै छौँ। चितवन जिल्लाको मैले अहिले केही कुरा राखिनँ, हामी सँगै छौँ। यहाँ अध्यक्षज्यू हामी सँगै छौँ, सँगसँगै हिँडिराखेका छौँ। यो संस्थालाई आवश्यक पर्दा चितवन जिल्ला बचत यहीँ छ, हामी सँगसँगै अगाडि बढ्नेछौँ। र यो अबको समय म प्रमुख अतिथिलाई म धेरै कुरा नराखिकन प्रमुख अतिथिलाई दिन चाहन्छु।
जिल्ला बचत तथा ऋण सहकारी संस्था लीगका उपाध्यक्ष ईश्वरी शर्मा ढकालज्यूलाई सल्लाह र सुझावको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी म एउटा जानकारी गराउन चाहेँ, आजको यस कार्यक्रमको अन्तिम समयसम्म बस्नुहुने शेर सदस्यज्यूहरू मध्येबाट प्रथम, द्वितीय र तृतीय गरी 3 जनालाई बन्द सत्रको पुरस्कारको व्यवस्था, बन्द सत्रको कार्यक्रमसम्म सहभागी हुने सदस्यज्यूहरूलाई हामीले पुरस्कारको व्यवस्था गरेका छौँ र अन्तिमसम्म बसेर आफ्नो विजेता भई नगद पुरस्कार लिइदिनुको लागि पनि म सम्पूर्ण शेर सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म शुभकामना मन्तव्यतर्फ लागिरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मनोज राणाभाटज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मैले विशेष गरी सिद्धिविनायक साकोष भन्दै गर्दा हामी 2 नम्बर वडाको म वडाध्यक्ष र यो सिद्धिविनायकको सदस्यको नाताले पनि यो संस्था 2 नम्बर वडाभरिमा रहेको हामी 6-7 वडा साकोषमा मलाई लाग्छ सिद्धिविनायक पहिलो नै संस्था हो जस्तो लाग्छ, जुन संस्थाले एकदमै राम्रो काम गरिरहेको छ। र सर्वप्रथम 2 नम्बर वडामा विशेष गरी सिद्धिविनायक संस्थाले प्रत्येक कहिले ब्लड डोनेसन कार्यक्रमहरूदेखि लिएर तपाईँ सदस्यहरूलाई हस्पिटलको छुटदेखि लिएर प्रत्येक कार्यक्रमहरू हाम्रो रात्रिकालीन मार्केटकोमा पनि तपाईँको पानी वितरण गरेर तपाईँको प्रत्येक कार्यमा जुन 2 नम्बर वडामा संस्था रहेको उहाँले एउटा संस्थाले गर्न पनि कर्तव्यको रूपमा पनि उहाँले जहिले पनि हाम्रो 2 नम्बर वडालाई सहकार्य गरिराख्नु भएको छ। यसको लागि पनि सर्वप्रथम म 2 नम्बर वडाको तर्फबाट सिद्धिविनायक परिवारलाई म धन्यवाद पनि दिन चाहन्छु। आज तपाईँहरूको बिचमा यसको मैले पुरानो इतिहास के छ, यो सिद्धिविनायक संस्था कसरी जन्मियो, यो कसरी सुरुवात भयो भनेर मैले सोच्दै गर्दा मैले संस्थापक अध्यक्षसँग मैले यो कुरा बुझ्ने मौका पनि पाएँ। आज 41जना सदस्यबाट सुरुवात भएको संस्था जो दैनिक 50 रुपियाँ उठाएर यो संस्था 30 लाखबाट सुरु भएको र यो संस्थामा रहेका 41जना सदस्यहरूलाई ताली बजाएर सम्मान गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। आज 40जना सदस्यले जुन आँट गरेर दिनको दैनिकी तपाईँको 50 रुपियाँ उठाएर आज यो संस्था यहाँ तपाईँको आज 38 करोड रुपियाँ यो सञ्चालनको रूपमा ल्याएको छ। तपाईँ आफै कल्पना गर्नुहोस्, कुनै संस्था आज 30 लाखबाट 37 लाखसम्म पुग्दै गर्दा यो संस्थाले कति धेरै आफ्नो समय यो संस्थापक अध्यक्षदेखि आजसम्म आएका सदस्यहरूले यो टिम परिवारले कति सक्रिय रूपमा लाग्नुभएको होला र यो संस्थालाई आज यहाँसम्म पुर्याउनु भएको छ। म विगतदेखि नै मैले सिद्धिविनायक संस्थाको म धेरै कार्यक्रममा यहाँ तपाईँहरूको बिचमा आएको छु। मैले यहाँ सबैजनाले धेरै जसोले मलाई चिन्नुभएको पनि छ 2 नम्बरबाट। र मैले प्रत्येकचोटि आउँदै गर्दा सिद्धिविनायक साकोष हाम्रो भरतपुर तरकारी मन्डीको भित्र हुँदै गर्दा मैले यो साकोष भनेर यो तरकारी संस्था नै हो कि भनी सोच्थेँ मैले धेरैचोटि। अहिले संस्था यो बाहिर आएको छ, जुन यो चित्रवतीको गेट अगाडिपट्टि यो अफिस खोलिएको छ। आज मैले यहाँ हेर्दै गर्दा पनि तपाईँहरूको प्रत्येक कार्यक्रममा मैले चितवन जिल्लाको सहकारी कार्यक्रममा धेरै कार्यक्रममा गएको छु। म यो मञ्चबाट बसेर तलपट्टि हेर्दै गर्दा मैले यति धेरै सदस्यहरू बसेर धैर्य साथ बसेर मैले सुनेको मैले आजसम्म पाएको छैन। तर तपाईँहरू धैर्य साथ यहाँ बस्नुभएको छ, यसको लागि पनि तपाईँहरू आफैले ताली बजाएर सम्मान गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। यहाँ मैले आज साकोसले कुर्सी राख्दै गर्दा पनि साकोसले अलिक कल्पना कम गरेको जस्तो लाग्यो मलाई। सदस्य यति धेरै आउँदैन कि आज मैले थोरै कुर्सी राखे पनि पुग्छ कि भनेर सोच्नु भएको रहेछ कि जस्तो मलाई लागेको छ। यहाँभन्दा कार्यक्रमको यो अगाडिभन्दा पनि बाहिर त्यति नै धेरै सदस्यहरू अरू बाहिर हुनुहुन्छ। भनेपछि यो संस्थामा सबै सक्रिय रूपमा आउनुभएको छ। यो संस्थाले आज के छ, यो संस्थाको अगाडि के भइरहेको छ, यो संस्थाले कसरी अगाडि बढाइरहेको छ भनेर चासोको विषयमा पनि लिएर तपाईँहरू सदस्य रूपमा आउनुभएको छ। आज मैले यहाँ यसको मुनाफाको हिसाबको कुरा गर्दै गर्दा पनि मलाई लाग्छ चितवन जिल्लाभरिमा आज विशेष गरी सिद्धिविनायकले जति तपाईँहरूलाई मुनाफाको रूपमा बाँडिएको छ त्यो अरू संस्थाले बाँडेको जस्तो मलाई लाग्दैन। आज तपाईँहरूको बिचमा त्यति धेरै राम्रो यो संस्थाले बाँडिरहेको स्थिति देखिरहेको छु। तपाईँको आज साको यो सहकारी भन्ने बित्तिकै तपाईँहरूको हाम्रो मनमा अहिले मिडियाले पनि प्रत्येक चिजले तपाईँले देखिराख्नु भएको छ, सधैँ मन ढुकढुक यो संस्था डुब्छ कि, सहकारी भन्ने बित्तिकै के हुन्छ कि, तलमाथि हुन्छ कि भन्ने जहिले पनि सङ्कोच तपाईँहरूको बिचमा रहिरहेको छ। तपाईँहरू पनि यो मिडियाबाट सुनिराख्नु भएको। तर पनि अहिलेको स्थितिमा नेपाल राष्ट्र ब्याङ्कले एउटा नीति अहिले सुरु गरिरहेको छ। अहिले प्रमुख अतिथिले यो बारेमा धेरै कुराहरू राख्नुहुन्छ। अब साकोस यो तपाईँको सानसभा होस् या अधिवेशन हो, तपाईँको 1 घन्टाभित्रमा भ्याउनु पर्ने हुन्छ। अब तपाईँको बन्द सत्र भन्ने चिज अब हुँदैन। तपाईँहरू कार्यक्रममा आउँदै गर्दा वक्ताको रूपमा तपाईँले 2टादेखि 3टा पाउनु हुँदैन, किनभने अब यसलाई छोटो र चाँडै गर्नु जरुरी छ। म आज यहाँ बस्दै गर्दा मलाई अतिथि रूपमा आउँदै गर्दा पनि मैले यहाँ कार्यक्रममा सबै वक्ताहरूले भन्दै गर्दा पनि यो लामो भयो कि यसलाई अलिक छोटो गर्नुपर्छ कि भन्ने मैले धारणा राखेको पनि छु। तपाईँहरू बिचमा सबैको आफ्नो आफ्नो व्यवसाय छ। आफ्नो यो संस्थामा रहेका सदस्यहरू मलाई लाग्छ 90% सबै व्यवसाय सदस्यहरू नै हुनुहुन्छ। त्यसकारण पनि तपाईँहरूको आफ्नो व्यवसायमा पनि जानुपर्ने हुन्छ। यसलाई सक्दो छोटो र सस्तो सानो बनाएर समय बनाएर अगाडि बढाउन जरुरी छ। अहिले नेपाली राष्ट्र ब्याङ्कले यसको नीति पनि धेरै चेन्ज गरिरहेको छ। तपाईँहरूले ऋण लगानी गर्दै गर्दा एउटा साकोसबाट ऋण लिनुभयो र अर्को साकोसलाई थाहा नहुन सक्छ। म 5वटा साकोसमा छु, त्यो साकोसबाट मैले तपाईँको 5-5 लाख रुपियाँ निकालेँ भने मैले अहिले पनि 25-30 लाख रुपियाँ पैसा निकाल्न सक्छु भन्ने सदस्यहरूलाई त्यो लाग्न सक्छ। तर अब त्यो चिजबाट हटेको छ। तपाईँहरूले अब राष्ट्र ब्याङ्कले तपाईँको सूचक गरेर तपाईँहरूले जहाँ लोन ऋण लिनुहुन्छ त्यो ऋणको ब्ल्याक लिस्टमा परेको पनि त्यो पनि सूचना स्वरूप तपाईँहरूले प्रत्येक साकोसले त्यो पत्ता लगाउनेछ। त्यस कारणले पनि तपाईँहरूको बिचमा ऋण लिने जुन अहिले पैसा उठाउने कुरामा समस्याहरूको रूपमा यो साकोसको जुन समस्या भइरहेको छ त्यो समस्याको रूपमा पनि हामी 2 नम्बर वडामा म रहँदै गर्दा पनि हाम्रो 6-7 वटा जुन साकोसले ऋण लगानी गरेको छ त्यसमा धेरै पर्सेन्ट तपाईँको 25-30% तपाईँको पैसा नउठेको स्थिति छ। म तपाईँहरूको बिचबाट यो मञ्चबाट आज मलाई विशिष्ट अतिथि रूपमा बोलाउँदै गर्दा मेरो 2 नम्बर वडामा रहेका सहकारी साकोस जुन रहेका छन् उसको ऋण लिँदै गर्दा ऋण नतिर्ने व्यक्तिहरूलाई हामीले 2 नम्बर वडाबाट पनि त्यसलाई कारवाहीको रूपमा अगाडि बढाउँछौँ। खानेपानीकोदेखि सबै कुरालाई हामी तपाईँलाई सहकारी रूपमा लानेछौँ। तपाईँले पाउने सबै सुविधाहरूलाई हामी त्यहाँ ऋण तिर्नुपर्छ भन्ने धारणा राख्न जरुरी छ। अहिले नेपाल राष्ट्र ब्याङ्कले तपाईँहरूको बिचमा जुन सञ्चालक समितिमा रहेका सदस्यहरू हुन्छ उहाँहरूले ऋण लिन मिल्ने छैन। अब कडा साथ तपाईँको यसको नीतिहरू आउँदैछ। तपाईँहरूले अब कल्पना गर्नु साकोसहरू धेरै पहिला जस्तो विगतदेखि त्यस्तो धेरै यो आत्तिनु पर्ने समस्या पर्ने। मैले अहिले पनि साकोसको यो मैले हेर्दै गर्दा पनि तपाईँको जुन चितवन जिल्लाभन्दा बाहिरबाट आएर यहाँ शाखा यो तपाईँको नयाँ नयाँ ठाउँहरूमा जुन के अरे यो साकोसहरू खोलिरहेको सदस्य आइरहेको ठाउँमा चाहिँ यो समस्याहरू आइरहेको छ। तर चितवन जिल्लामा रहेको यो समस्या कुनै पनि सहकारीमा आएको छैन। त्यस कारणले पनि तपाईँहरूले मैले आज यहाँ सोध्दै गर्दा पनि अध्यक्षज्यूलाई मैले सोध्दै गर्दा पनि तपाईँहरूले लगानी गरेको तपाईँहरूले लिएको ऋणको तपाईँले त्यसको मुनाफा पाउनुहुन्छ। तपाईँले ऋण लिनुभयो, ऋण लिँदै गर्दा त्यसबाट लिएको ऋणको 2% पैसा तपाईँले रिटर्न गर्दै गर्दा पनि तपाईँले आज मुनाफा पाउँदै गर्दा अरू सदस्यले पाएको भन्दा तपाईँले 2.5 तपाईँले पैसा एक्स्ट्रा पैसा तपाईँले पाउनुहुनेछ। त्यो लिँदै गर्दा तपाईँ सदस्यहरूले आफ्नै सहकारीबाट पैसा लिन हुन पनि म अनुरोध गर्न चाहन्छु।
यो सहकोष जुन सहकारीको रूपमा आज सहकारी नभएको भए त्यो कोभिडको दिन, त्यो भूकम्पको दिनमा हामी व्यवसायहरूलाई धान्ने भनेको नै यही सहकारीले नै हो। त्यो बेलामा तपाईँको क वर्ग ब्याङ्कले कसैले पनि तपाईँलाई धानिएको थिएन। त्यो बेलामा ऋण लिनको लागि धेरै समस्या थियो, तर पनि आज त्यही सहकारीले गरेर तपाईँ हाम्रो व्यवसाय यहाँसम्म पुगेको छ। त्यही कारण पनि यो सहकारीलाई विशेष रूपमा तपाईँले सिद्धिविनायकलाई तपाईँ प्रत्येक घर घरबाट लोन ऋण लिँदै गर्दा पनि यहीँबाट लिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र आज मैले अघि भर्खरै पनि यहाँ कुरा गर्दै गर्दा जो व्यक्तिले ऋण लिन्छ त्यसको ऋण लिने व्यक्तिको पनि इन्सुरेन्स गर्नुपर्छ। त्यो इन्सुरेन्स गरियो भने पनि तपाईँ हामी कतै दुर्घटना भइयो भने पनि त्यो ऋणले तपाईँको त्यो इन्सुरेन्सले तपाईँको परिवारलाई, तपाईँको ऋण तिर्ने केसमा तपाईँको परिवारलाई त्यसको दुःख नभइकन त्यो इन्सुरेन्सबाट नै तपाईँको ऋण तिरिनेछ। त्यही कारणले म अनुरोध गर्न चाहन्छु, आज तपाईँहरूको साधारण सभा छ, साधारण सभामा अब बन्द सत्र हुँदैछ, बन्द सत्रमा तपाईँले यो आवाज उठाउन पनि जरुरी छ। तपाईँहरूले ऋण लिने व्यक्तित्वले कहीँ हामी व्यवसाय मान्छे कतै तपाईँको तलमाथि हामी ठुलो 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 लामो लामो यात्राहरू गरिरहेका हुन्छौँ। हामी यात्रामा जाँदाखेरि कतै कहीँ हाम्रो घटना भयो भने पनि त्यो घटनाको कारणले तपाईँ हाम्रो परिवारले त्यो ऋण तिर्नको लागि समस्या भइरहेको हुन्छ। त्यही कारणले पनि मैले अनुरोध गर्न चाहन्छु, आजको यो बन्द सत्रमा तपाईँले यो आवाज उठाउन पनि जरुरी छ। यो आवाज उठाउनु र आज हामीले भन्ने समय पनि यही हो। र तपाईँहरूलाई मनमा लागेका कुराहरू तपाईँले आफ्नो सहकारी, मेरो सहकारी के छ, मेरो कस्तो छ, मैले कुरा राख्ने भनेको समय पनि यही नै हो। त्यस कारणले पनि तपाईँहरू धैर्य साथ बसेर प्रत्येक पाना पाना पल्टाएर तपाईँहरूलाई कन्फ्युज केही अप्ठ्यारो कहीँ कतै तपाईँलाई शङ्का लाग्छ भने पनि तपाईँले त्यो टिप्पण टिपेर अब बन्द सत्रमा उठाउन हुन म अनुरोध गर्न पनि चाहन्छु। र आज विशेष रूपमा मैले सिद्धिविनायक त्रिप्रसाद दाई भन्दै गर्दा उहाँ डाइनामिक पर्सन हुनुहुन्छ प्रत्येक क्षेत्रमा। मैले 2 नम्बर वडामा म वडा अध्यक्ष हुँदै गर्दा अब मेरो हाराहारी 3.5 वर्ष लगभग नागिसकेको स्थिति छ। मलाई प्रत्येकचोटि एउटा अभिभावकको रूपमा उहाँले यो संस्थालाई मात्रै होइन, यो 2 नम्बर वडालाई पनि उहाँ अभिभावकको रूपमा उहाँले प्रत्येकचोटि मैले के समस्या सरसफाइको लागि होस् या कतै पुङ्गी खोलाको लागि सफाइको लागि होस्, कहीँ केही समस्या पर्दा पनि यो संस्थाले प्रत्येकचोटि सहयोग गरेको छ। यसको लागि म फेरि पनि 2 नम्बर वडाको तर्फबाट मुरी मुरी म धन्यवाद, यो परिवार सबैलाई म धन्यवाद भन्दै आज यो अब यो चाडपर्व नजिकै छ, अब दसैँ सिधै पनि तिहार छठ यो शुभकामना सहित 18औं साधारण सभाको शुभकामना दिँदै म यहाँबाट बिदा पनि हुन चाहन्छु। हवस् त, नमस्कार।
सिद्धिविनायक साकोसले लगानी गरेको 2 नम्बर वडामा लगानी गरेको ऋणमा केही समस्या आएमा सहजीकरणको लागि वडा तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म सिद्धिविनायक साकोसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण शेर सदस्यहरूको ज्यूहरूले पनि ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनुको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामी शुभकामना मन्तव्यको अन्तिम अन्तिमतिर गइसकेका छौँ। आजको यस 18औं वार्षिक साधारण सभा माध्यमबाट हाम्रा शेर सदस्यज्यूहरूको लागि सहकारी शिक्षा सम्बन्धी र वर्तमान नेपाल सरकारका विभिन्न निकायहरूले सहकारी क्षेत्रका लागि जारी गरेका पछिल्ला निर्देशन तथा मापदण्ड सम्बन्धी संक्षिप्त जानकारीसहित आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजका यस गरिबाबाया सभाका प्रमुख अतिथि इन्द्रराज ज्योति पौडेलज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
एवं 18औं साधारण सभाका वार्षिक साधारण सभाका सभानायकज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय मनोज राणाबाटज्यू, कानुनी सल्लाहकार जगन्नाथज्यू, जिल्ला बचत सङ्घका उपाध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, सञ्चालक समितिका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक तथा सदस्यज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारी मित्रहरू र अन्य यहाँ उपस्थित ज्येष्ठ श्रेष्ठ विशिष्ट व्यक्तित्वहरू, एउटा भनाइ छ, सम्बन्ध सधैँ श्रीखण्डको काठ जस्तै हुनुपर्छ, सम्बन्ध सधैँ श्रीखण्डको काठ जस्तै हुनुपर्छ, चाहे टुक्रा हजार बनुन् सुगन्ध उस्तै रहनुपर्छ। नेपालमा तीनटा कुराको अहिले पनि मृत्युदर बढी छ, अझै पनि मातृ मृत्युदर बढी छ। गर्भावस्थामा सुत्केरी हुन नसकेर दूरदराजहरूमा मर्ने मातृहरूको सङ्ख्या बढी नै छ। अझै पनि शिशुहरूको 28 दिनभित्रका बालबालिकाहरू उपचार नपाएर मर्ने दर बढी छ र सङ्घ संस्था मर्ने दर बढी छ। त्यस मानेमा सिद्धिविनायक बचत तथा ऋण सहकारी संस्था अब 18औं वर्षमा प्रवेश गरेको छ, अब वयस्क भएको छ, एउटा नागरिक भएको छ। त्यस मानेमा 18औं वर्ष पुरा गर्नुभएकोमा यहाँहरूलाई बधाई र शुभकामना छ। अर्को कुरो तपाईँहरूलाई चाहिँ बधाई र यो नाम जसले राख्नुभयो सिद्धिविनायक, जुन काम गर्यो सिद्धि छ। आजको साधारण सभाको कुरो हेर्ने हो भनेदेखि सोमबार शिवजीको दिन, सिद्धिविनायकको साधारण सभा, हेर्नुहोस् त कति राम्रो छ। बधाई र शुभकामना छ तपाईँहरूलाई यो राम्रोसँग राख्नु। अनि स्थापना गरेको संस्थापक अध्यक्षको शालिग्रामलाई हेर्नुहोस्, यहाँ तिनटैको गणेश, शिव, शालिग्राम सबै मिलेको छ र यो राम्रो भएको छ। तपाईँहरूलाई बधाई र शुभ। मैले धेरै भन्दिनँ, समयले नेटो काटेको छ, भाषण सुन्दा सुन्दै दिमाग तातेको छ, पेटले खाजा ताकेको छ, मनले गुणतिर जाम कि भन्ने आँटेको छ, मलाई थाहा छ। तर पनि यहाँनिर भन्दाखेरि म तपाईँहरूलाई अलिकति केही कुरा जोड्न चाहन्छु। अलिकति तपाईँहरूले दुईटा कुराहरूलाई मैले जोडेर थोरै भन्छु, धेरै भन्दिनँ। प्रशिक्षणात्मक कुरो भन्नुभएको छ, तर कसैको नि सुन्ने मनस्थिति छैन, हतारको मनस्थिति छ, अन्तिममा बोल्ने किसिमको कुरो छ, त्यसो भएर म धेरै कुरो गर्दिनँ। जीवनमा तपाईँहरूले यो सामाजिक सञ्जालमा फेसबुकमा 5000 सदस्य भए भनेर तपाईँहरूले कसलाई हटाउने कसलाई बढाउने भनेर चिन्ता गर्नुहुन्छ। यो 5000 सदस्यहरूको तपाईँहरूका साथीहरूको कुनै अर्थ छैन। न तपाईँले उनीहरूलाई चिन्नुहुन्छ, न तपाईँले उनीहरूलाई चिन्दछन्, न तपाईँ उनीहरूसित भेट हुँदा बोल्नुहुन्छ, न उनीहरू तपाईँसित भेट हुँदा बोल्छन्। त्यसैले यी कुरामा यहाँनिर जति उही ट्याग गर्ने र लाइक गर्ने कुरामा टाइम पास गर्ने कुरो हुँदो रहेछ, अरू जीवनमा केही पनि त्यसको असर छैन रहेछ। तर तपाईँले जीवनमा दुईटा साथी, मैले महाभारतको प्रसङ्ग निकाल्न चाहन्छु। श्रीकृष्ण जस्तो एकजना साथी, कर्ण जस्तो दुईजना साथी। तपाईँले जिन्दगीमा दुईजना साथी बनाउनु भयो भनेदेखि तपाईँको जीवन सफल हुन्छ। कसरी हेर्नुहोस् है, श्रीकृष्ण भगवानले महाभारतको लडाइँमा हतियार चलाउनु भएन, तर पनि पाण्डवको विजय निश्चित गराउन सबै किसिमको सल्लाहकारको भूमिका निर्वाह गर्नुभयो। केही नगरेर पनि सबै गरिदिने त्यस्तो एउटा साथी बनाउनुहोस्। दोस्रो साथी कर्ण जस्तो साथी। कर्ण कस्तो थिए त हेर्नुहोस् त, कर्णलाई महाभारतको लडाइँमा जानुभन्दा अगाडि तिमी कुन्तीका छोरा हौ, तिमी पाण्डवका जेठा छोरा हौ, तिमी जेठा हौ, कुन्ते हौ, तिमी पाण्डवको तर्फबाट लड्यौ भनेदेखि तिमीले सम्पूर्ण राज्य भोग गर्न पाउँछौ, त्यता जाऊ भन्दाखेरिमा पनि कर्णले के भने भन्दाखेरिमा मेरो मित्र दुर्योधन यत्रो महाभारतको लडाइँमा मेरो विश्वासले कर्ण छ, बलवान छ र मलाई जिताउँछ भन्ने आशाले यत्रो लडाइँको आयोजना गरेको छ, मैले अहिले फाइदा पाएँ भन्दैमा मैले साथीलाई त्याग्दिनँ भनेर उनले जानी जानी, उनलाई के थाहा थियो भन्दा श्रीकृष्णले भनिसकेका थिए जित पाण्डवको हुन्छ, हार कौरवको हुन्छ, कौरवका सबै सेनाहरू नष्ट हुन्छन्, तिमी किन आफ्नो जीवन नष्ट गर्छौ भन्दाखेरिमा पनि ऊ मेरो विश्वासमा यत्रो महाभारतको लडाइँ लड्दैछ, त्यसबाट मैले साथीलाई विश्वासघात गर्दिनँ। महाभारतको लडाइँदेखि आएको रहेछ। हेर्नुहोस्, घाँस छोड्नु सास नछोड्नु भन्ने उक्ति महाभारतको लडाइँबाट आएको रहेछ।
हाँसी हाँसी महाभारतको लडाइँमा कर्णले कौरवको पक्षबाट लडाइँ लडे, जीवनको वीरगति प्राप्त गरे, तर साथ छोडेनन्। त्यस्तै तपाईँको पनि एकजना साथी, ए आज तिमीले औषधि खायौ कि खाएनौ, आज तिम्रो घरमा चुलो बल्यो कि बलेन, तिम्रा छोराछोरीको फी तिरियो कि तिरिएन, तिमीलाई केही सन्चो नहुँदा हस्पिटल लिएर जानुपर्ने केही गाह्रो पर्यो कि भनेर सुखमा पनि दुःखमा पनि सधैँ गलत काम गर्दाखेरिमा हप्काउने, राम्रो कामको निम्ति प्रेरणा दिने दुईजना साथी बनाउनुहोस्, तपाईँको जीवन सफल हुन्छ। त्यस्तै सहकारी संस्थामा पनि दुईजना मित्र चाहिँदो रहेछ। कर्ण जस्तो सेयर सदस्य भयो भनेदेखि, कर्ण जस्तो सेयर सदस्य भनेको संस्थालाई दुःख पर्दा पनि कति पनि नडगमगाइकन संस्थालाई साथ दिने कर्ण जस्तै सेयर सदस्य भयो भने संस्था सफल हुन्छ। र बाहिर बसेर सञ्चालक समितिलाई सल्लाह सुझाव दिएर अगाडि बढाउन उत्प्रेरणा दिने सेयर सदस्य भयो भने संस्था सफल हुन्छ। म त्यो अपेक्षा गर्छु तपाईँहरू कर्ण जस्तो बन्नुहोस् सिद्धिविनायकको निम्ति, तपाईँहरू कृष्ण जस्तो बन्नुहोस् सिद्धिविनायकको निम्ति। र कर्मचारी पनि कर्ण जस्तै भए, कर्मचारीहरू श्रीकृष्ण जस्तै भयो भने संस्था माथि बढ्दो रहेछ। त्यसैले सञ्चालक समिति पनि के हुन पर्दो रहेछ त भन्दाखेरिमा गाई गङ्गा बराबर, यो कसको यो कसको नभनिकन सबैलाई, सहकारीमा सबै समान हुन्छौँ, त्यो समानको हिसाबले सबैलाई बराबर व्यवहार गरेर यो पार्टीको नभनिकन, यो जातिको नभनिकन, यो आफ्नो नभनिकन, यो पराई नभनिकन, यो मनपर्ने हो भनिकन, यो नपर्ने हो भनिकन विभेद नगरिकन सबैलाई बराबर चराचर बराबर व्यवहार गर्यो भनेदेखि संस्था अगाडि बढ्छ। त्यसबारेमा तपाईँहरूले यहाँनिर हेर्दाखेरिमा अघि वडा अध्यक्षले भनिसक्नुभयो मनोज सरले, चितवनमा म पनि धेरै सहकारी संस्थामा जान्छु। अहिले भरतपुर महानगरपालिकामा म गएका सहकारी मध्ये करिब 8% सेयर लाभांश, 2.5% र 3 पोइन्ट जति पुँजी संरक्षित फिर्ता कोषबाट बचत र ऋण लिएर कारोबार गर्नेलाई गर्दाखेरिमा 10-12% मुनाफा दिन सक्ने अहिलेको अवस्थामा सिद्धिविनायक भएको छ। त्यसमा नै म तपाईँहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैले अहिले तपाईँहरूले कति लगानी नआत्तिनुहोस् एकछिन हेर्नुहोस्, अब जति खायो यो जिन्दगी यस्तै रहेछ, जति अहिले खायो एकदम गाह्रो। अब तपाईँहरू आज कति 40,000 50,000 कतिले 4-5 लाख रुपियाँ लगानी गर्नुभएको छ, कति बचत गर्नुभएको छ, त्यसको हिसाब किताब के छ भनेर बुझ्ने दिन हो, छलफल गर्ने दिन हो। एकछिन धैर्य धारण गर्नुहोस्। अब म अलिकति तपाईँहरूले थाहा पाउनु पर्ने कुराहरू, अहिलेको मापदण्डको कुराहरूलाई हेर्दाखेरिमा केही कुराहरू तपाईँहरूले थाहा पाउनुहोस् है। पहिलो त सहकारीमा तिनवटा कुरा तपाईँहरूले याद गर्नुहोस्। एउटा ऋणी, अर्को साँची, अर्को जमानी। यो तिनवटा कुरा तपाईँहरूले अहिले तुरुन्तै बुझिहाल्नु पर्नेछ, नभए तपाईँहरू फन्दामा पर्नुहुन्छ। बाहिर गएको कोही हुनुहुन्छ भने आउनुहोस्, यो तिनवटा कुरा बुझ्नुहोस्। ऋणी भनेको संस्थाबाट ऋण लिएको मान्छेले अहिले ऋण तिर्दिन भनेर सुख पाउने अवस्था छैन। बचत तथा ऋण सहकारी संस्थालाई हेर्ने अहिले चारवटा संस्थाहरू भएका छन्। राष्ट्र ब्याङ्कले पनि सहकारीलाई हेर्ने भएको छ। अहिले यो वर्ष 2081 सालको अन्त्यतिर राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भएको छ। त्यसले बचत तथा ऋणका सबै कारोबार गर्ने सहकारी संस्थालाई हेर्छ। सहकारी विभाग छ, त्यसले सबै सहकारीलाई हेर्छ। र अनि कर्जा असुली न्यायाधिकरण छ, त्यो सबै हेर्छ। त्यसैले जुन तपाईँले अहिले कर्जा असुली न्यायाधिकरण बनेको छ, त्यसले यदि संस्थाले तपाईँहरू ऋण नतिर्ने मान्छेहरूलाई यो यो मान्छेले हाम्रो ऋण तिरेनन् भनेर 3 पुस्तेसहित नागरिकता नम्बरसहित तपाईँलाई त्यहाँ पठाइदियो भने तपाईँको नेपालभरिमा जहाँ जस्तो जायज यथा भए तापनि सबै असुली उपर गरेर बच्यो भने तपाईँलाई, नबचे सबै बराबर भयो भनेदेखि संस्थालाई बुझाइदिन्छ। त्यसमा लाग्ने सूचना निकाल्ने, बैठक बस्ने, लिलाम गर्ने सबै प्रक्रिया खर्च तपाईमा जोडिन्छ। तसर्थ अब अहिले सरकारले नै ऋण नतिर्नेहरूलाई कतिपय नगरपालिकाले नगरपालिकाका सेवा सुविधाबाट वञ्चित गरेको अवस्था छ। सहकारीको ऋण नतिरेसम्म सुख छैन, ऋणी ऋण लिनेलाई भन्छ। अब साक्षी र जमानीको पत्ता लगाउनुहोस् है, तपाईँहरू कतिमा सही गरेर बस्नु भएको छ हिसाब विचार गर्नुहोस् है। साक्षी भनेको धितो राखेर ऋण लिँदा तपाईँले लिएको, कसैले ऋण लियो भनेदेखि तपाईँले तमसुक गर्नु हो भने अझ सजिलो भाषामा भन्दाखेरिमा अहिले तपाईँहरूको सिद्धिविनायकको साधारण सभा 27 गते भएको हो कि होइन भनेर कसैले भएको होइन भनेर अदालतमा उजुरी बाजुरी गर्यो भनेदेखि तपाईँहरूले भएको हो, म पनि त्यहाँ उपस्थित थिएँ, मैले देखेको हुँ भनिदिएपछि सिद्धिन्छ। कसैले ऋण खाएको भए ऋण खाएको हो यसले मैले देखेको हुँ भने सिद्धिन्छ, देखेको छैन भने मलाई थाहा छैन भनेपछि सिद्धिन्छ। तपाईँले नगरपालिकाको न्याय समितिमा अर्थात् अदालतमा गएर हो वा होइन भनेपछि साक्षीको काम सिद्धियो। यो त अझ वकिल साहबले जगन्नाथजीले बताउनु पर्थ्यो। अझ तपाईँहरूको राम्रो के छ भन्दा कानुनी सल्लाहकार जगन्नाथ जो विष्णु भगवानै हुनुहुन्छ, त्यसो भएर यो त अपरम्परा छ, बहुत राम्रो छ। अब अर्को कुरो रह्यो जमानी। सहकारी नियमावली 2075ले जमानी भनेको पनि ऋणी सरह हो भनेको छ। तपाईँले कसैले बिना धितो ऋण लिँदा तपाईँलाई जमानी राखेर उसले नलगे मैले तिरम्ला भनेर तपाईँले सही गर्नुभएको छ भने तपाईँ पनि ऋणी हो। अब के हुन्छ त भन्दा प्रक्रिया म बुझाउँछु। यदि तपाईँ जमानी बसेको मान्छेले बेलामा ऋण तिर्यो भने तपाईँलाई केही कुरो भएन। यदि बेलामा ऋण तिरेन भने तपाईँलाई पनि पत्र आउँछ, तपाईँ फलानाको जमानी बस्नुभएको थियो, तपाईँ जमानी बसेको ऋणीले ऋण नतिरेको हुनाले यति दिनभित्र ऋण तिर्न लगाउनु होला, यति दिनभित्र ऋण नतिरेमा तपाईँको बचत सेयरबाट कट्टा गरिनेछ, नपुग भएमा तपाईँको जायजेथाबाट समेत असुली उपर गरिनेछ भनेर तपाईँलाई पत्र आउँछ। र अनि त्यसपछि त्यति तोकिएको भित्रमा पनि तिरेन भने तपाईँले ऋणीलाई तिर्न लगाउनु भएन भने तपाईँको जायजेथाबाट असुली उपर गर्छ, तपाईँको बचत सेयरबाट असुली उपर गर्छ। तपाईँ दुईजना जमानी बस्नु भएको रहेछ भने दामा जस्तो मैले 5 लाख रुपियाँ ऋण लिएको छु, तपाईँहरू दुईजना जमानी बस्नुभएको छ भने 2.5 लाख 2.5 लाखको सामा ब्याज तिरेपछि पुग्छ। तर तपाईँ एकजना मात्रै बस्नुभएको रहेछ भने सबै तपाईँले तिर्नुपर्छ, तपाईँको जायजेथाबाट तिर्नुपर्छ। त्यसो भएर अब तपाईँ जमानी बस्दा सही गर्दाखेरिमा पनि यो तिर्ने मान्छे हो कि होइन भनेर विचार गर्नुहोला, यो मान्छे असल हो कि होइन भनेर विचार गर्नुहोला। ऋण लगानी गर्दा के कुरो नडराउनु होला भन्दाखेरिमा गरिबले खाँदैन, हरिफले तिर्दैन। त्यसैले तपाईँहरूले चाहिँ गरिबदेखि नडराउनु होला, हरिफदेखि डराउनु होला, हरिफलाई ऋण लगानी नगर्नु होला। अब सञ्चालक समितिहरूको कुरो पनि अहिले के कुरो आएको छ भन्दाखेरिमा सञ्चालक समितिहरूले अहिलेको मापदण्डले अब सञ्चालक समितिहरूले पनि ऋण लिन नपाइने, जताततै सञ्चालक समितिहरूले धेरै ऋण लिए, परिवारलाई ऋण लिन लगाए, बचतकर्ताको बचत हिनामिना गरे र अनि त्यसपछि बचत फिर्ता गर्दा पाएनन्, सेयर सदस्यहरूले ऋण पाएनन्। त्यस मानेमा अहिले सञ्चालकहरूले पनि ऋण लिन नपाउने भनेर भनेको छ। त्यस हिसाबले तपाईँहरूले के कुरो हुन पर्यो भन्दाखेरिमा सञ्चालक समिति कसैको जमानी बस्न नपाइने भनेको छ। सञ्चालक समितिले पनि नीति नियमले मिल्ने सिफारिस गर्ने, नभएदेखि कसैलाई यसलाई दे नदे भन्न नपाइने भन्ने किसिमको कुरो गरेको छ। त्यस मानेमा अहिले के छ त भन्दा अलिकति कडा आएको छ। अघि आयो नि 1 घन्टामा साधारण सभा सक्ने भनेको कुरो अलिकति बुझाइमा फरक पर्यो है। भनाइ के हो भन्दा आजको दिन हामी के गर्छौँ भन्दाखेरिमा 10 बजे बोलायो भने सुन्ना मेटेर आउँछौँ, 1 बजे आयो अनि आसन ग्रहण गरायो, भाषण ग्रहण गरायो, जलपान ग्रहण गरायो, 4 बजायो, सबैलाई घर पठायो, अनि तीका हतार भएका उपसमिति पनि गए, सञ्चालक समिति पनि अध्यक्षसित पदाधिकारीसित मन नपरेका गए, अनि कर्मचारी बाँकी रहेका बसेर लौ साधारण सभाले पास गरेको भनेर ताली पिटे। त्यस मानेमा अब के भनेको छ भन्दा एकजना या दुईजना बढीमा वक्ता राख, त्यो पनि प्रशिक्षणात्मक किसिमले जसले तालिम दिन्छ, सहकारीको बारेमा सदस्यहरूलाई बुझाउँछ त्यसलाई बोल्न लगाऊ, अरू सबै बन्द सत्र गरेर तिम्रा प्रतिवेदनहरू पेश गर। सदस्यहरूलाई दिनभरि बोल्छन् भने पनि बोल्न देऊ, सदस्यहरूलाई सोध्न देऊ, सदस्यहरूलाई खोज्न देऊ, सदस्यहरूलाई रिपोर्ट हेर्न देऊ, अडिट रिपोर्ट हेर्न देऊ, सबै कुरो हेर, चित्त बुझेन भनेदेखि यो कुरो किन यस्तो भयो भन। कार्यक्रमहरू राखेका कुराहरूमा हामीलाई तपाईँहरूले के विचार गर्न पर्यो भन्दा यहाँनिर तपाईँहरूले एउटा बुकलेट पाउनु भएको छ 82-83 को कार्यक्रमले महिला वर्गलाई तपाईँहरूलाई चाहिने चिज त्यहाँ पर्यो कि परेन, खुद्रा व्यापारीहरूलाई चाहिने चिज त्यहाँ पर्यो कि परेन, पुरुषहरूलाई चाहिने चिज त्यहाँ पर्यो कि परेन, ठुला व्यापारीहरूलाई चाहिने चिज त्यहाँ पर्यो कि परेन, अपाङ्गता फरक क्षमता भएका लागि त्यहाँ कार्यक्रम पर्यो कि परेन, एकल महिलाको लागि म कार्यक्रम पर्यो कि परेन, विधुर पुरुषको निम्ति कार्यक्रम पर्यो कि परेन, अर्थात् यो कार्यक्रमले हामीलाई फाइदा दिन्छ कि दिँदैन त्यो कुरो हेरेर यो कार्यक्रम भएन, यो कार्यक्रम थप्न पर्यो, यो कार्यक्रम राम्रो ल्याउनु भएको रहेछ, तपाईँहरूलाई बधाई छ, धन्यवाद, यस्तै गर्नुहोस् भनेर तपाईँहरूले छलफल गर्ने दिन हो। त्यो दिनभरि गरे पनि हुन्छ, तर हामी जस्ता आएर दिनभरि भाषण गर्ने चाहिँ होइन। यो सहकारीको अलिकति तपाईँहरूको सबै राम्रो छ। अहिले अझ तपाईँहरू मैले हेरेँ सबै रिपोर्ट, अघि नै भनिसकेँ, म धेरै संस्थामा जान्न, साधारण सभामा कार्यक्रममा जुन संस्था अलिकति राम्रो छ, नीतिविधिले चलेको छ त्यहाँ जान्छु। कुनै कुनै ठाउँमा बदमासी गरेका छन्, उभिएर बोल्दा राम्रो छ भनिदिन पर्यो, नराम्रोलाई राम्रो छ भनिदिन जान भन्दा नजान ठिक भनेर म जान्न। तर यो साँच्चीकै राम्रो छ तपाईँहरूको। अब तपाईँहरूलाई छोटो, तपाईँहरूलाई अब मैले सकेँ। अब तपाईँहरू पनि हरेक महिनामा संस्थामा आउने, तपाईँहरूको बचत कम्प्युटरमा रसिद काट्दैमा खातामा चढेन भने ब्याज पाउनुहुन्न। तपाईँले ऋण तिरेको कम्प्युटरबाट बिल काट्दैमा तपाईँको ऋण खातामा गएर कट्टा भएन भने तपाईँको ब्याज र सामा घट्दैन। त्यसैले मैले बचत गरेको मेरो खातामा चढ्यो कि चढेन, मैले ऋण तिरेको मेरो ऋण खाताबाट कट्टी भयो कि भएन, संस्था कसरी अगाडि बढिराखेको छ, के कस्तो किसिमले भइराखेको छ, राम्रो गरेका छन् कि नराम्रो गरेका छन्, राम्रो गरेको भए धन्यवाद, नराम्रो गरेको भएदेखि यो सुधार गर भनेर सुझाव दिने हरेक महिनामा एकचोटि संस्थामा उपस्थित हुने काम तपाईँहरूको हो। त्यो गर्नुभएको छ भने तपाईँ असल सदस्य हो, त्यो गर्नुभएको छैन भनेदेखि भन्न सकिएन। अब मैले सकेँ। अब संक्षिप्तमा मैले अब छोटो फेरि श्रीकृष्णसितको एउटा कुरा जोडेर तपाईँलाई अन्त्य गर्न चाहन्छु। तपाईँलाई याद छ, श्रीकृष्ण भगवान कंसलाई मार्ने बेलामा जम्मा 14 वर्षको हुनुहुन्थ्यो। कंसलाई मारिसकेपछि अनि सिधै आफ्ना बाबुआमालाई छुटाउन जेलमा जानुभयो। सेनालाई लगाएर आफ्ना बाबुआमाका नेल हतकडी कटाउनु भयो र अनि त्यसपछि दर्शन गर्नुभयो। पिताजीलाई दर्शन गर्नुभयो अनि माताजीलाई दर्शन गर्नुभयो। माताजीलाई हेर्दाखेरिमा माताजी खुसी देखिनु भएन। अनि त्यसपछि भन्नुभयो, माता तपाईँ त खुसी देखिनुहुन्न, किन हो यसरी जेलबाट मुक्त गर्दाखेरि भन्दा, हो म खुसी छैन। किन भन्दा त भगवान थिइस्, त जन्मदै सबै यी झ्याल ढोकाहरू खुलेका हुन्, सबै मान्छेहरू भएका हुन्, तैँले बाल्यकालमै पुतनालाई मारिस, बकासुरलाई मारिस, ककासुरलाई मारिस, तैँले चाहेको भए हामीलाई जेलबाट छुटाउन सक्तिस, हामी 14 वर्षसम्म जेलमा बस्न पर्ने थिएन, तैँले नचाहेको हुनाले हामी बस्न परेको हो भनेर आमा रिसाइन्। अनि भगवान श्रीकृष्णले मुसुक्क हाँस्दै भन्नुभयो, माता हो म भगवान हो, तर म भगवान भए पनि विधिको विधान कर्मको फल मैले टार्न सक्दिनँ भनेर भन्नु। के हो त विधिको विधान कर्मको फल भने? कर्मको फल भनेको कामको फल, विधि विधान भनेको नीति नियम अनुसार दिनुपर्ने दण्ड जरिमाना। के थियो त त्यस्तो भन्दाखेरिमा मेरो राम अवतारमा तपाईँ माता कैकेयी हुनुहुन्थ्यो र मलाई 14 वर्ष वनवास जाने सजाय तोक्नु भएको थियो, त्यही प्रतिफल आज तपाईँले भोग्नु भएको। त्यसो भएदेखि यशोमती माता को थिइन् त? उहाँ मेरो सातौँ अवतारमा राम अवतारमा माता कौशल्य हुनुहुन्थ्यो, 14 वर्ष मबाट बिछोड भएको थियो, त्यो ऋण तिर्नको निम्ति म त्यहाँ गएको। भनेपछि हेर्नुहोस्, कर्मको फल लाग्दो रहेछ। एक द्वापर युगमा त अर्को जन्ममा लाग्दो रहेछ, कलियुगमा यही जन्ममा लाग्छ। यदि तपाईँले ऋण खाएर ऋण तिर्नु भएको छैन भनेदेखि तपाईँहरू अहिल्यै जेल जानुपर्ने हुनसक्छ, अहिल्यै तपाईँहरूको सर्वस्व हुनसक्छ। त्यसो भएर तपाईँले कर्म राम्रो गर्नुहोस्, तब बल्ल तपाईँको जीवन यही जुनीमा सफल हुन्छ। एउटा सानो कर्मको फल कस्तो हुन्छ भन्ने कुरो मैले दिएर सकेँ। मैले एकजना हाकिम एक दिन हाकिम कार्यालयको हाकिम बहुत रिसाएको रहेछ। त्यही बेलामा पिउन हाकिमको कोठामा गएछ, रिस उठ्या बेला एक चड्कन पियनलाई ठोक दिएछ। अब पियनले कसलाई ठोक्ने, दिनभरि रिसाउँदै काम गर्यो, बेलुका घर गयो, घर जाँदा बित्तिकै ढोका श्रीमती रहेछन्, श्रीमतीलाई चड्काइदिएछ। अनि श्रीमतीले अब श्रीमानलाई चड्काउने कुरो भएन, यसो अलि भित्र जाँदाखेरि जेठो छोरो रहेछ, जेठो छोरोलाई चड्काइदिएछ। अनि जेठो छोरोले यसो भाइ सँगै खेल्दै रहेछन्, ती भाइ पनि रहेछ, भाइलाई चड्काइदिएछ। सबैभन्दा छोरी कान्छी छोरी रहेछन्, त्यो कान्छो छोरो गएर बहिनीलाई हानेछ। अब बहिनीले कसलाई हान्ने भन्दा ती कुकुर रहेछ आँगनमा, कुकुरलाई हानेछन्। कुकुर कुइँ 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 गर्दै बाटामा गएछ र त्यही हाकिमलाई टोकेछ। हेर्नुहोस् त कर्मको फल कसरी जाँदो रहेछ। त्यसो भएर तपाईँले पनि राम्रो कर्म गर्नुहोस्, तपाईँको जिन्दगी सफल हुन्छ। अरूको भलाइ गर्नुहोस्, तपाईँको जिन्दगी सफल हुन्छ। राम्रो काममा सधैँ तपाईँको प्रशंसा हुन्छ। यति भन्दै तपाईँहरूको यो संस्था राम्रो होस्, राम्रो छ, अब्बल होस्, नेपालकै उत्कृष्ट भएर सके 2 वर्षभित्रमा, नभए वर्षभित्रमा चाहिँ यो सर्वोत्कृष्ट भएको नेपालभरिमा उत्कृष्ट सहकारीको पुरस्कार प्रदान गर्न सकियोस्। बधाई र शुभकामना छ। र अन्तिममा मलाई यो अवसर दिनुभएकोमा यहाँहरूलाई सञ्चालक समिति, अध्यक्षज्यू, व्यवस्थापकज्यू लगायत सबैलाई परिवारलाई धन्यवाद दिँदै, घाम पानी नओत्ने छाता, पैसा नभएको ब्याङ्क खाता, दुःखमा काम नलाग्ने नाता नभएको नै जाति भन्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
अब हामी यो पहिलो औपचारिक कार्यक्रमको अन्त्यतिर गइसकेका छौँ। हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गरिदिनुको लागि आजको यस सिद्धिविनायक साकोसको 18औं वार्षिक साधारण सभा कार्यक्रमको सभापति एवं सिद्धिविनायक साकोसका अध्यक्ष थिरप्रसाद धितालज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनको लागि आजका यस कार्यक्रमका अतिथि सिद्धिविनायक साकोस कानुनी सल्लाहकार जगन्नाथ भण्डारी सरलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनको लागि आजका यस कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुनको लागि सिद्धिविनायक साकोस कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता जगन्नाथ भण्डारीज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि सिद्धिविनायक साकोसका संस्थापक अध्यक्ष शालिग्राम घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनुको लागि आजका यस कार्यक्रमका सभापति सिद्धिविनायक साकोसका अध्यक्ष क्षीरप्रसाद धितालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन लागि चितवन जिल्ला बचत तथा ऋण सहकारी संस्था लीगका उपाध्यक्ष आजका यस कार्यक्रममा विशिष्ट अतिथि ईश्वरी शर्मा ढकालज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी प्रदान गरिदिनुको लागि आजका यस कार्यक्रमका सभापति एवं सिद्धिविनायक साकोसका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आजका यस कार्यक्रमका विशिष्ट अतिथि मनोज राणाभाटज्यूलाई म हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभापति सिद्धिविनायक साकोसका अध्यक्ष थिरप्रसाद धितालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि सिद्धिविनायक साकोसका आजका यस कार्यक्रमका सभापति एवं सिद्धिविनायक साकोसका अध्यक्षज्यूलाई प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनुको लागि आजका यस कार्यक्रमका केन्द्रबिन्दु नेप्सुन काठमाडौँका लेखा तथा सुपरभिजन समितिका संयोजक आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री इन्द्रराज ज्योति पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गरेँ। आजका यस कार्यक्रमका सभापति एवं सिद्धिविनायक साकोसका अध्यक्षज्यूले प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। कृपया ताली बजाएर सम्मान गरिदिनको लागि पनि म यहाँ उपस्थित सम्पूर्ण शेर सदस्यज्यूहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। हामी सिद्धिविनायक साकोसको आजको यो 18औं वार्षिक साधारण सभा कार्यक्रमको अन्त्यतिर गइसकेका छौँ। सिद्धिविनायक आजको यस 18औं वार्षिक साधारण सभा कार्यक्रममा सिद्धिविनायक साकोसद्वारा सिद्धिविनायक साकोसको निमन्त्रणालाई सहज स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू र यहाँ उपस्थित पत्रकार, यहाँ उपस्थित सम्पूर्ण शेर सदस्यज्यूहरूलाई सम्पूर्णलाई धन्यवाद सहित आजको यो पहिलो औपचारिक कार्यक्रमको यही समापन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभापति एवं सिद्धिविनायक साकोसका अध्यक्ष थिरप्रसाद धितालज्यूलाई म हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्दै गर्दा भुलवश मर्यादा क्रम तलमाथि भएमा सल्लाह र सुझावको अपेक्षा राख्दै नजिकै गरेको शुभ दीपावली एवं छठ पर्वको यहाँ उपस्थित सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सिद्धिविनायक।
मैले अघि नै सम्बोधन गरिसकेको छु। सम्बोधनलाई म लामो गर्न चाहन्न। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा समितिका साथीहरू, पत्रकार मित्रहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण शेयर सदस्य महानुभावहरू, कर्मचारी मित्रहरू, सबैलाई फेरि पनि सहकारी अभिवादन। र विशेष गरेर आजको यस 18औं वार्षिक साधारण सभामा आफ्नो अत्यन्त महत्त्वपूर्ण समय प्रदान गरेर हामीहरूलाई हौसला प्रदान गर्नुहुने, हामीहरूलाई ऊर्जा प्रेरणा प्रदान गर्नुहुने कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूप्रति धेरै धेरै आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँ शेयर सदस्य महानुभावहरू, तपाईँहरूको आजको दिन हो, अतिथिज्यूहरूले भनिसक्नु भएको छ। पक्कै पनि यहाँहरूलाई हामीले यो प्रतिवेदन हामीले 5 दिन अगाडि यहाँहरूलाई सामाजिक सञ्जाल मार्फत QR कोडबाट यहाँहरूलाई अध्ययन गर्न मिल्ने गरी हामीले 5 दिन अगाडि नै यहाँहरूलाई प्रतिवेदन पठाइसकेका थियौँ। पक्कै पनि यहाँहरूले प्रतिवेदन त्यस बेला पनि हेर्नुभयो होला र आज पनि यहाँहरूको हात हातमा हामीले प्रतिवेदन पठाइसकेका छौँ र त्यो प्रतिवेदनमा उल्लेख गरिएका वित्तीय अवस्थाहरूका बारेमा र कार्यक्रम नीतिहरूका बारेमा पक्कै पनि बन्द सत्रमा व्यापक रूपमा छलफल हुनेछ। यहाँहरूका चाहना, भावना, सुझाव, सल्लाह पक्कै पनि यो वर्तमान सञ्चालक समितिले सुन्नेछ र हामी सबैको चाहना भावना अनुसारको आगामी नीति कार्यक्रमहरू हामी बनाउनेछौँ आजको हलबाट। यिनै कुराहरू सन्देश यहाँहरूलाई फेरि पनि राख्दै अब केही क्षणमा बन्द सत्र सुरु हुनेछ र त्यो बन्द सत्रमा पनि यहाँहरूको उपस्थितिको लागि आग्रह अनुरोध गर्दै हामीहरूको अगाडि खाजाको व्यवस्था छ, खाजा खाएर आइदिनु हुन र बन्द सत्रमा पुरस्कारको व्यवस्था प्रथम, द्वितीय र तृतीय गरेर 3100, 2100 र 1100 को पुरस्कारको व्यवस्था छ र त्यो पुरस्कार पनि विजयी भएर यहाँबाट गइदिनु हुन पनि आग्रह अनुरोध गर्दै यो आजको 18औं वार्षिक साधारण सभाको उद्घाटन समारोह यहीँ समापन भएको जानकारी गराउँछु र केही क्षणमा बन्द सत्र हुनेछ। हस्, धन्यवाद, नमस्कार।